तपाईँ त निरन्तर घर दैलोमा हुनुहुन्छ। भक्तपुर क्षेत्र नम्बर 1 का जनताले चाहिँ नि के अपेक्षा गरेको रहेछन्? यहाँ त घर दैलोमा हुनुहुन्छ नि, उहाँहरूबाट केही सुझावहरू त यहाँले सङ्कलन गर्नुभयो होला।
भक्तपुरका जनताहरूको धेरै ठुलो अपेक्षा छैन। शिक्षा, स्वास्थ्य, रोजगार राम्ररी पाइरहेको छ। हामीले राम्ररी नै सबै कुरा विकास निर्माण देखिरहेका छौँ, तर सुव्यवस्था भएन, समान व्यवहार भएन, हामीलाई अपहेलित गरियो भनेर कुनै क्षेत्रको जनताले त्यस्तो भनिएको छ भने कुनै क्षेत्रका जनताहरू चाहिँ हामी उत्पीडनमा छौँ, पीडामा छौँ, हामी पीडित छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अहिलेको राजनीतिबाट चाहिँ यो परिवर्तनको महसुस हुन सकेन। त्यो कारण परिवर्तन हामीलाई चाहियो र हाम्रो सम्बोधन हामीलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने छ। र राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 1 का स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर हजुर,
अब देशमा निर्वाचनको माहौल त निकै तातेको छ अहिले।
तातिरहेछ, हजुर हुँदैछ।
फागुन 21 गते चुनाव हुँदैछन्।
हजुर सर,
के छ त यो भक्तपुर क्षेत्र नम्बर 1 को अवस्था के छ? यहाँको माहौल कस्तो छ त अहिले?
अब भक्तपुर क्षेत्रको माहौल चाहिँ अलिकति मैले बुझ्दाखेरि चाहिँ अलिकति राम्रै राम्रै कुराहरू भइरहेछ होइन।
माहौल त जताततै छ, कसको चाहिँ माहौल राम्रो छ त यो क्षेत्रमा?
अहिले चाहिँ यहाँ यसो मैले कुरा बुझ्दाखेरि चाहिँ घन्टी जस्तोको कुरा चाहिँ धेरै आइरहेछ पार्टीको चाहिँ अलि माहौल चाहिँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको अलिकति माहौल यहाँले राम्रो देख्नु भएको छ। यो क्षेत्र त तपाईँको मजदुर किसान पार्टीको एउटा गढ क्षेत्र भन्छ नि, यो गढ क्षेत्रलाई तोड्न तपाईँले कतिको सहज होला?
त्यो पहिला के थियो कस्तो थियो भन्ने कुरातर्फ नआयो, अहिलेको जनताहरूले के चाहन्छन् भन्ने कुरामा हामी अगाडि बढौँ। अहिले विशेष गरी यो क्षेत्रका जनताहरू एउटा नयाँ परिवर्तन चाहिन्छ भनेर तयारीमा लागेका छन् र उहाँहरू सबैजना एउटा युवाहरूलाई साथ दिउँ, नयाँ परिवर्तनलाई साथ दिउँ र नयाँ राजनीतिक दललाई चाहिँ अवसर दिउँ भनेर अगाडि सोचेर काम गरिराख्नु भएको।
आमाको शुभ नाम भन्नुहोस् न।
चुनाव चुनाव।
छ नि आमा, चुनाव आउँदैछ, चुनाव आउँदैछ, के छ माहौल यहाँहरूको गाउँठाउँमा चुनावी माहौल?
राम केसरी जति।
रामकिशोरी भन्नाले कुन पार्टीको हो?
जति जति पार्टीको।
उहाँहरूको कुन चुनाव चिन्ह हो? कुन चुनाव चिन्ह हो आमा? दाइ नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम केशव तमखु।
अब यो फागुन 21 गते त प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, के छ यस क्षेत्रको माहौल कस्तो छ दाइ?
यस क्षेत्रको माहौल ठिकै छ, पहिलाभन्दा त ठिकै हो अहिले माहौलहरू।
अब कुन पार्टीको चाहिँ माहौल राम्रो देख्नु भएको छ यहाँले चाहिँ?
अब अहिले यहाँ पहिलादेखि नै जित्दै आएको चाहिँ नि त्यही मादले हो पहिलादेखि मजदुर
मजदुर किसान पार्टी। यो त मजदुर किसान पार्टीको गढ क्षेत्र पनि भनिन्छ नि।
हो।
यसपालि गढ क्षेत्र तोड्छु भनेर चाहिँ विभिन्न नयाँ पार्टीहरू पनि लागिपरेका छन्। यहाँको अहिलेको अवस्था चाहिँ के छ, माहौल कस्तो छ?
अब त्यो त अब 21 गते चुनाव आएपछि नै थाहा हुन्छ।
आमाको शुभ नाम भन्नुहोस् न।
चुनाव चुनाव।
छ नि आमा, चुनाव आउँदैछ, चुनाव आउँदैछ, के छ माहौल यहाँहरूको गाउँठाउँमा चुनावी माहौल?
राम केसरी जति।
रामकिशोरी भन्नाले कुन पार्टीको हो?
जति जति पार्टीको।
उहाँहरूको कुन चुनाव चिन्ह हो? कुन चुनाव चिन्ह हो आमा?
चुनाव चुनाव।
बुझ्नुहुन्न? आमाले बुझ्नु भएन।
यहाँको माहौल पनि राम्रै छ। अब सधैँभरि एउटै चिजले नहुने भएर कुनै प्रमाण गर्न खोज्दैछन् जनताले।
अहिलेको माहौल चाहिँ कस्तो छ यहाँहरूको गाउँठाउँमा?
अहिले यतिखेरको लागि घन्टी नै भन्छन् अब जसले पनि। अब के हुन्छ
भनेपछि घन्टीको माहौल राम्रो छ यो क्षेत्रमा।
क्षेत्रमा हेरौँ के हुन्छ।
अब के छ त यसपालिको निर्वाचनमा कसले बाजी मार्ला त यस क्षेत्रमा?
अब यसपालिमा अब संसारैभरि अब बच्चादेखि भएर बुढासम्म नै घन्टी भने हुनाले यसपालि के हुन्छ भन्ने यसै त भन्न सकिँदैन।
दर्शकबिन, हामी यति बेला भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। विशेष गरी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि भक्तपुर क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका रुकेश रन्जितज्यू हुनुहुन्छ हामीसँग। उहाँसँग हामी चुनाव विशेष चुनाव केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ चुनावी माहौल कस्तो चल्दैछ यो भक्तपुर क्षेत्र नम्बर 1मा?
एकदम राम्रो चलिरहेछ। यहाँका मतदाताहरू एकदम उत्साहित हुनुहुन्छ र फागुन 21 को प्रतीक्षामा छन् र सबैजनाले चाहिँ यसपालि मतदान चाहिँ राम्रैसित भाग लिने मैले अवस्था देखेँ।
तपाईँ त कन्टिन्यू घर दैलोमा अहिले व्यस्त हुनुहुन्छ। यहाँको माहौल त यहाँले पक्कै पनि आदि जस्तो त बुझिसक्नु होला, आदि ठाउँमा त घुमिसक्नु भयो होला। यहाँले अहिलेसम्मको नतिजाअनुसार यहाँले यहाँको माहौल कस्तो प्राप्त गर्नुभयो, के छ माहौल यहाँले त बुझ्नुभयो होला नि त।
विशेष गरी मतदाताहरू धेरै नै अहिले सुसूचित हुनुहुन्छ, उहाँहरू धेरै एवेयर हुनुहुन्छ, धेरै उहाँहरूले सचेतना फैलिसकेको छ। चेतना स्तर एकदम राम्रो राजनीतिक रूपमा अगाडि छ। जेनजीको आन्दोलनपछि जुन किसिमले राजनीतिक चेतनाहरू बढ्नुपर्ने हो त्यो देखिएको छ र त्यो कारणले गर्दाखेरि अहिले मतदाताहरू चाहिँ अब एउटा नयाँ परिवर्तन आत्मसात गर्नुपर्छ भनेर तयारी अवस्थामा छन्।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी भएर त यहाँ तपाईँ यो भेट्दै हुनुहुन्छ। यो क्षेत्र त तपाईँको मजदुर किसान पार्टीको एउटा गढ क्षेत्र भन्छ नि, यो गढ क्षेत्रलाई तोड्न तपाईँले कतिको सहज होला?
त्यो पहिला के थियो कस्तो थियो भन्ने कुरातर्फ नआयो, अहिलेको जनताहरूले के चाहन्छन् भन्ने कुरामा हामी अगाडि बढौँ। अहिले विशेष गरी यो क्षेत्रका जनताहरू एउटा नयाँ परिवर्तन चाहिन्छ भनेर तयारीमा लागेका छन् र उहाँहरू सबैजना एउटा युवाहरूलाई साथ दिउँ, नयाँ परिवर्तनलाई साथ दिउँ र नयाँ राजनीतिक दललाई चाहिँ अवसर दिउँ भनेर अगाडि सोचेर काम गरिरहनु भएको छ। उहाँहरूले धेरै स्वागत गरिरहनु भएको छ। त्यो कारण यसपालि घन्टीमय छ यो क्षेत्र पनि।
पुरानो पार्टीबाट चाहिँ परिवर्तन हुन सम्भव छैन र उहाँहरूले पनि विकास निर्माण त गरेको होला नि त।
उहाँहरूले अवश्य पनि विकास निर्माण गर्नुभएको छ। पुरानो पार्टीहरूले नै अहिलेसम्म जहाँसम्म देशमा ल्याउनु भयो त्यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद। यो समयमा यति मात्र हुनुपर्ने थिएन, हाम्रो कुरा यो हो। उहाँहरूले जति गर्नुभयो, उहाँहरूको ल्याकतले भ्याउने जति गर्नुभयो, तर अहिले यति मात्र हुनुपर्ने थिएन। यो देशलाई धेरै अगाडि लानु सक्नुपर्ने स्थिति थियो। त्यो कारणले गर्दाखेरि नयाँ अवसर, नयाँ चुनौती र नयाँ किसिमको जुन ध्रुवीकरण छ, राजनीतिक किसिम भइरहेको छ, त्यसको लागि सम्बोधन गर्नलाई चाहिँ नयाँ किसिमको विकास गर्नलाई, देशलाई अग्रगामी हिसाबले अगाडि बढाउनको लागि चाहिँ नयाँ सोच र नयाँ पार्टीको अवसर।
यो भक्तपुर क्षेत्र नम्बर 1मा कति मतदाता छन् यहाँलाई त जानकारी होला नि?
1,60,054 जना छन्।
यहाँ त दर्जनौँ उम्मेदवारीहरू छन् यसपालिको निर्वाचनमा। यहाँले कति मत ल्याउनुहुन्छ? यहाँले के आकलन गर्नुभएको छ? यहाँ त घर दैलोमा बिजी हुनुहुन्छ नि अहिले, के आकलन गर्नुभएको छ?
हामी घर दैलोमा लागेका छौँ, धेरै मतदाताहरूलाई भेटेका छौँ। यसमा चाहिँ हामीले विजयी मत ल्याउने भनेर अनुमान गरेका छौँ र यो क्षेत्रमा धेरैभन्दा धेरै उत्साहित मतदाताहरू हामीले पाइरहेको भएर यति नै भन्ने भन्दा पनि हामीले धेरै उत्साहित मतहरू लिएर जनताको लागि चाहिँ एकदम सकारात्मक छ, एकदम स्वागतयोग्य छ।
यस तपाईँको माहौल कस्तो छ? यस
हामी अवश्य पनि जित्छौँ भनेर लागेका छौँ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि माहौल राम्रो भइरहँदाखेरि भक्तपुर 1मा पनि यसले छोएको छ र भक्तपुर 1का मतदाताहरू धेरै चेतनशील भइसकेको कारणले गर्दा यसपालि हामी भक्तपुर 1मा इतिहास रच्दैछौँ।
भक्तपुर क्षेत्र नम्बर 1 का जनताले चाहिँ रास्वपाको उम्मेदवार रुकेश रन्जितलाई नै मत किन दिने, भोट किन दिने, के को लागि दिने?
राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा एकदम क्लियर छ। हामी भ्रष्टाचार नियन्त्रण, समृद्धि र सुशासनको पक्षमा छौँ र भक्तपुर 1मा एउटा केन्द्रले नछोएको ठाउँ, केन्द्रले नदेखेको भक्तपुरलाई केन्द्रले देख्ने भक्तपुर, केन्द्रको वितरण प्रणालीमा आउने भक्तपुर र केन्द्रीय बजेटलाई समान व्यवहार गर्ने भक्तपुर बनाउन चाहन्छौँ। र भक्तपुर 1 भन्नाले भक्तपुर नगर मात्र होइन, चाँगुनारायण नगरपालिका पनि हो र दुवै नगरपालिकाहरूलाई चाहिँ समान रूपले विकासले छुनुपर्छ, केन्द्रले देख्नुपर्छ र यहाँको जुन पर्यटन लगायतका शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रहरू छन्, विकास निर्माणका कुराहरू छन्, समान रूपले चाहिँ हामीले पनि अवसर पाउनुपर्छ। त्यो अवसरलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समान व्यवहार गरेर समानतामा लान्छ भन्ने हो।
तपाईँ त निरन्तर घर दैलोमा हुनुहुन्छ। भक्तपुर क्षेत्र नम्बर 1 का जनताले चाहिँ नि के अपेक्षा गरेको रहेछन्? यहाँ त घर दैलोमा हुनुहुन्छ नि, उहाँहरूबाट केही सुझावहरू त यहाँले सङ्कलन गर्नुभयो होला।
भक्तपुरका जनताहरूको धेरै ठुलो अपेक्षा छैन। शिक्षा, स्वास्थ्य, रोजगार राम्ररी पाइरहेको छ। हामीले राम्ररी नै सबै कुरा विकास निर्माण देखिरहेका छौँ, तर सुव्यवस्था भएन, समान व्यवहार भएन, हामीलाई अपहेलित गरियो भनेर कुनै क्षेत्रको जनताले त्यस्तो भनिएको छ भने कुनै क्षेत्रका जनताहरू चाहिँ हामी उत्पीडनमा छौँ, पीडामा छौँ, हामी पीडित छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अहिलेको राजनीतिबाट चाहिँ यो परिवर्तनको महसुस हुन सकेन। त्यो कारण परिवर्तन हामीलाई चाहियो र हाम्रो सम्बोधन हामीलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो क्षेत्रको सबै उत्पीडित, यहाँका शोषित पीडितहरूको सबैजनाको चाहिँ हामीले स्वामित्व लिएर उहाँहरूको एजेन्डालाई हामीले बोकेका छौँ। चाँगुनारायणलाई यति नै विकास गर्नुपर्छ भनेर राखेका छौँ। भक्तपुरलाई अझ धेरै राम्ररी विकास गर्नुपर्छ। यहाँको संस्कृति, पर्यटन लगायतका क्षेत्रमा जति कामहरू भएका छन् त्यो कामहरूलाई यथावत राखेर यहाँबाट चाहिँ यहाँका नागरिकहरूले आर्जनको बाटो बनाउनुपर्छ भनेर लागेका छौँ। त्यो कारणले गर्दाखेरि हामी यहाँका जनताहरूको उचित सम्बोधन गर्ने पक्षमा छौँ र यो एजेन्डाहरू नै हाम्रा एजेन्डा भएको भएर हामी अझ बढी उत्साहित भएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको त भिजनहरू, एजेन्डाहरू छँदैछन्, त्यो सँगसँगै भक्तपुर क्षेत्र नम्बर 1 का लागि तपाईँबाट पनि केही एजेन्डाहरू त होला नि त, उहाँहरू सामु तपाईँ लिएर जाँदै हुनुहुन्छ होला, के के छ यहाँहरूको भिजन?
हामी धेरै ठुला बाचाहरू गरिरहेका छैनौँ। हामीले चाहिँ यो 5 वर्षभित्र के गर्न सकिन्छन् र हाम्रो देशको सामर्थ्य कति छ त्यसमा भित्र रहेर चाहिँ केही बाचाहरू हामीले सार्वजनिक रूपमा भनिरहेका छौँ। हामी भक्तपुरमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्रवर्धन गर्न चाहन्छौँ। भक्तपुरमा एउटा सांस्कृतिक रूपमा, पर्यटक रूपमा र पर्यटनको हिसाबले जुन संस्कृतिहरूको जबेर्ना भइरहेको छ, जुन जीवित धरोहरहरू हामीले संरक्षण गरिरहेका छौँ, त्यसलाई उपयोग गरेर हामी स्थानीय रोजगारी बढाउने, स्थानीय समृद्धिलाई बढाउने भनेर हामी लागेका छौँ। यो एउटा एजेन्डा बोकेका छौँ भनेदेखि हामीले दशौँ वर्षदेखि यो शिलान्यास मात्र भएर यत्तिकै रहेको वीर हस्पिटललाई यो 5 वर्षभित्र बनाउन सकिन्छ भनेर 700 शय्याको अत्याधुनिक वीर हस्पिटल बनाउने भनेर हामीले लागेका छौँ।
भक्तपुरमा रहेको एकमात्र औद्योगिक क्षेत्र जुन साना औद्योगिक क्षेत्र विगतमा थियो, त्यसलाई चाहिँ प्रदूषण रहित रूपमा अगाडि बढाएर प्रदूषण गर्ने उद्योगहरूलाई चाहिँ स्थानान्तरण गरेर भक्तपुरमा एउटा क्राफ्ट भिलेजको रूपमा डेभलप गरेर यहाँ भक्तपुरका जनताहरूका लागि रोजगारी सृजना गर्न पर्छ भनेर एजेन्डा बोकेका छौँ। र सल्लाहगारीको एउटा खुला मैदानलाई देशकै एउटा नमुना को रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र वा यो मेला स्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामीले यो एजेन्डा बोकेका छौँ। यी एजेन्डा बाहेक हामीसँग धेरै विकास निर्माणका एजेन्डाहरू पनि छन्, तर मुख्य गरी यी एजेन्डामा हामीले चाहिँ काम गर्ने निर्कल गरेका।
तपाईँले भन्नुभयो वीर अस्पताललाई भक्तपुरमा केन्द्रित गर्ने, भक्तपुरमा सार्ने अथवा त्यहाँको शाखा यता ल्याउने, यो योजना त पुरानै होइन र?
शाखा ल्याउने होइन है, यसलाई परिमार्जित रूपमा वीर अस्पताल, नयाँ अस्पताललाई संरचनागत रूपमा 700 शैय्याको अत्याधुनिक अस्पताल निर्माण गर्ने हो। वीर अस्पताल योजना हो, तर के चुनावमा मात्रै उठाउने योजना, काम गर्नु पर्दैन।
यो त पुरानै योजना होइन र यो?
पुरानो पार्टीहरूले गरेको यही होइन, 10 वर्ष 12 वर्ष भइसक्यो शिलान्यास गरेर यत्तिकै फ्याँकिराखेको, 700 रोपनी जग्गा प्रदान गरेर हामी चाहिँ यो हस्पिटल देखाएर बनाएर देखाउँछ।
भनेपछि तपाईँ यो ठाउँमा जितेपछि तपाईँले चाहिँ यसलाई व्यवस्थित रूपमा पुरा गर्नुहुन्छ।
हजुर हजुर, यस डेफिनेटली। जितेको खण्डमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनेपछि रुकेश रन्जित जितोस् वा नजितोस् यो योजना बन्छ।
तपाईँले कति मत ल्याउनुहुन्छ त्यो ठ्याक्कै एउटा आकलन त होला नि त तपाईँसँग।
हामी अत्यधिक मतले विजयी हुँदैछौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्। भक्तपुरमा यसमा इतिहास प्रतिद्वन्द्वी, मेरो प्रतिद्वन्द्वी भन्दा नि हामीले चाहिँ मतदाताहरूको प्रतिस्पर्धाको रूपमा लिएछौँ।
तपाईँको प्रतिद्वन्द्वी को हुन सक्छ?
विगतमा कोही राजनीतिक पार्टीले उहाँहरूलाई भोट दिइराख्नु भएको छ, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट दिनको लागि उहाँहरूको प्रतिस्पर्धा छ। त्यो कारण हामी प्रतिस्पर्धामा धेरै अगाडि छौँ, हामी अत्यधिक मतले जित्दैछौँ।
हस्, धन्यवाद।
हस्, thank you very much.
दाइ नमस्कार।
नमस्कार।
अब यो फागुन 21 गते त संसदीय निर्वाचन हुँदैछन्, चुनावी माहौल कस्तो छ यहाँहरूको यो क्षेत्रमा?
यस क्षेत्रमा अब यसपालिको लागि सधैँ पहिलाकै पार्टी मात्रैले नभएर दोस्रो पार्टी प्रमाणित गर्ने भन्ने एउटा कुनै ऊ अड्कालिरहेका छन्।
तपाईँहरू यो भक्तपुर क्षेत्र नम्बर 1 मा त एउटा यो मजदुर किसान पार्टीको चाहिँ नि गढ क्षेत्र भन्छ नि, के छ यहाँको माहौल कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ?
यहाँको माहौल पनि राम्रै छ। अब सधैँभरि एउटै चिजले नहुने भएर कुनै प्रमाणित गर्न खोज्दैछन् जनताले।
अहिलेको माहौल चाहिँ कस्तो छ यहाँहरूको गाउँठाउँमा?
अहिले यतिखेरको लागि घन्टी नै भन्छन् अब जसले पनि। अब के हुन्छ
भनेपछि घन्टीको माहौल राम्रो छ यो क्षेत्रमा।
क्षेत्रमा हेरौँ के हुन्छ।
अब के छ त यसपालिको निर्वाचनमा कसले बाजी मार्ला त यस क्षेत्रमा?
अब यसपालिमा अब संसारैभरि अब बच्चादेखि भएर बुढासम्म नै घन्टी भने हुनाले यसपालि के हुन्छ भन्ने यसै त भन्न सकिँदैन।
यस तपाईँको आकलनमा चाहिँ यहाँको माहौल यहाँले घन्टीको राम्रो देख्नु भएको छ।
यसपालि चाहिँ यहाँ 24 वर्षमा बसेको, यसमध्येमा चाहिँ यसपालि चाहिँ अलिक राम्रो देखिएको।
यहाँको उम्मेदवार रास्वपाका उम्मेदवार रुकेश रन्जितजी हुनुहुन्छ, उहाँले जित्ने लक्षण देख्नुहुन्छ यहाँले?
यहाँ अब पहिलाको भन्दा धेरै राम्रो देखिन्छ। जित्ने भन्ने ग्यारेन्टी त भन्न सकिन्न चुनावमा, चुनावको कुरा हो।
चुनावको कुरा हो हुन त होइन, यस उहाँको माहौल राम्रो हुँदैछ।
राम्रो हुँदैछ, पहिलाको भन्दा धेरै राम्रो हुँदैछ।
हस् दाइ नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम केशव तमखु।
अब यो फागुन 21 गते त प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, के छ यस क्षेत्रको माहौल कस्तो छ दाइ?
यस क्षेत्रको माहौल ठिकै छ, पहिलाभन्दा त ठिकै हो अहिले माहौलहरू।
अब कुन पार्टीको चाहिँ माहौल राम्रो देख्नु भएको छ यहाँले चाहिँ?
अब अहिले यहाँ पहिलादेखि नै जित्दै आएको चाहिँ नि त्यही मादले हो, पहिलादेखि मजदुर
मजदुर किसान पार्टी। यो त मजदुर किसान पार्टीको गढ क्षेत्र पनि भनिन्छ नि, यसपालि गढ क्षेत्र तोड्छु भनेर चाहिँ विभिन्न नयाँ पार्टीहरू पनि लागिपरेका छन्।
हो।
यहाँको अहिलेको अवस्था चाहिँ के छ, माहौल कस्तो छ?
अब त्यो त अब 21 गते चुनाव आएपछि नै थाहा हुन्छ। अब पहिलाको हिसाबमा चाहिँ नि मादले जितेको हो। अब यसपालि चाहिँ नि अब तर तैपनि यसमा भक्तपुरमा चाहिँ नि घन्टी भन्दा पनि मादलै जित्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
भनेपछि अलिकति मादलको चाहिँ नि माहौल राम्रो छ भन्नुभएको यहाँले।
मादल चाहिँ नि पहिलादेखि नै एक छत्र पहिलादेखि नै जित्दै आएको हो।
अहिलेसम्म कुनै पनि पार्टीले यो क्षेत्रलाई, यो गढलाई चाहिँ तोड्न सकेको छैन होइन?
अहिलेसम्म तोड्न सकेको छैन अहिलेसम्म चाहिँ नि।
यसपालि पनि उहाँहरूको माहौल राम्रो देख्नुहुन्छ त्यसो भए यहाँले?
मादल चाहिँ नि राम्रै छ, किन भन्दाखेरि घन्टी पनि आउँछ तर अलिअलि त आउँछ नै होइन।
अब यहाँका रास्वपाका उम्मेदवार रुकेश रन्जितजीले त यो क्षेत्रका मान्छेहरू सबै सचेत भइसके, नयाँलाई खोजेका छन्, अब यसपालि त मैले हो जित्ने, रास्वपाले जित्ने हो भनेर चाहिँ उहाँले दाबी गर्नुभएको छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
तर हजुर हजुर, तर भन्न चाहिँ नि भनेको हो, तर तैपनि अरू अरू एरियामा चाहिँ नि घन्टी नै बज्छ। तर यहाँ चाहिँ नि मलाई जहाँसम्म लाग्छ, मैले अब थाहा भए अनुसारले मादलै जित्छ यता चाहिँ नि।
दाइ नमस्कार,
नमस्कार सर।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 1 का स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर हजुर,
अब देशमा निर्वाचनको माहौल त निकै तातेको छ अहिले, फागुन 21 गते चुनाव हुँदैछन्, के छ त यो भक्तपुर क्षेत्र नम्बर 1 को अवस्था के छ, यहाँको माहौल कस्तो छ त अहिले?
तातिरहेछ, हजुर हुँदैछ। हजुर सर, अब भक्तपुर क्षेत्रको माहौल चाहिँ अलिकति मैले बुझ्दाखेरि चाहिँ अलिकति राम्रै राम्रै कुराहरू भइरहेछ होइन।
माहौल त जताततै छ, कसको चाहिँ माहौल राम्रो छ त यो क्षेत्रमा?
अहिले चाहिँ यहाँ यसो मैले कुरा बुझ्दाखेरि चाहिँ घन्टी जस्तोको कुरा चाहिँ धेरै आइरहेछ पार्टीको चाहिँ अलि माहौल त्यो चाहिँ उहाँहरूले जताततै हामी बुझ्नु जाँदाखेरि चाहिँ जताततै कुराकानी बुढाबुढाकाहरू यता अब दाजुभाइहरू यताउता अब कुराहरू बुझ्दा चिया पसलमा सबै त्यस्तो कुराहरू मात्रै खालि अब यसपालि चाहिँ अब घन्टीमा दिने जस्तो चाहिँ धेरै भइरहेछ जस्तो लागिरहेछ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको अलिकति माहौल यहाँले राम्रो देख्नु भएको छ। चिया पसलमा त बाह्र चौतारीमा बस्दाखेरि जुन खालको बहस हुन्छ नि, भनेपछि कसलाई भोट दिने भनेर एउटा बहस त हुन्छ होला नि, होइन? घन्टीको माहौल राम्रै छ र यो क्षेत्रमा?
माहौल राम्रो जस्तो लागिरहेछ है सर।
अब यहाँ त तपाईँको यो एउटा मजदुर किसान पार्टीको गढ क्षेत्र भन्छ नि, यो गढ क्षेत्रलाई कुनै पनि पार्टीले तोड्न सक्दैन भनेर यहाँका चाहिँ स्थानीयहरू भन्छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हजुर सर। होइन, अब त्यो चाहिँ कुरा अब त्यो पुरानियाहरू कुरा जस्तो भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि पनि अब नयाँलाई पनि हेरौँ कि भन्ने चाहिँ विचार गरिरहेछन् कि मान्छेहरूले, अब परिवर्तन अलिकति होस् भन्ने कुरा चाहिँ भइरहेछ कि सर।
तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ।
हजुर।
यसपालिको निर्वाचनमा कसले जित्ला जस्तो लाग्छ यहाँलाई चाहिँ नि?
अब राजनीतिक कुरा हो होइन, अब माहौल चाहिँ अब स्वतन्त्र पार्टीले चाहिँ अब जित्ला जस्तो छ होइन।
कुन पार्टीको माहौल राम्रो छ? राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल राम्रो छ।
अब यसो
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार यहाँ रुकेश रन्जितजी हुनुहुन्छ होइन, भक्तपुर क्षेत्र नम्बर 1बाट। उहाँको माहौल राम्रै छ त्यसो भए।
अब भन्दाखेरि सुन्दाखेरि त्यस्तै त्यस्तै लागिरहेको छ कि सर।
हस्, धन्यवाद।